प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सरकार तथा मुलुकले गति नलिने ठोक्का गर्दै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले राज्य सत्ता सञ्चालन गर्न असार 17 गते सहकार्यको सहमति गरे। कांग्रेस एमाले समीकरण भत्काउन प्रधानमन्त्री प्रचण्डले कुनै चमत्कारिक भूमिका खेल्न नसके एक साताभित्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने निश्चित छ। यस्तो अवस्थामा मुलुकलाई अगाडि बढाउन कांग्रेस एमालेको न्यूनतम नीतिगत प्राथमिकता तथा साझा कार्यक्रम कस्तो बन्ला भनेर अहिलेदेखि नै चासोको विषय बनेको छ। कांग्रेस एमालेका नेताहरूले असार 17 गते गरेको 7 बुँदे सहमतिको मार्गचित्रका आधारमा दुई दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा कार्यक्रम आउने बताएका छन्। 7 बुँदेमा संविधान संशोधनदेखि निर्वाचन प्रणाली सुधार गरेर शासकीय स्वरूप परिवर्तन गर्ने सम्मका सहमति गरिएको बताइएको छ। संविधान संशोधन गरेर समानुपातिक प्रतिनिधिको रूपमा राष्ट्रिय सभालाई कायम गर्ने र यसको नेतृत्व उपराष्ट्रपतिले गर्ने सम्मका सहमति छ। संविधान पुनरावलोकन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा समिति बनाउनेदेखि लिएर प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य सङ्ख्यामा समेत पुनर्विचार गर्ने दुई दलको तयारी छ। यिनै विषयलाई समेटेर दुई दलको साझा कार्यक्रम आउने नेताहरू बताउँछन्। यसको साथै राजनीतिक, आर्थिक तथा कूटनीतिक विषयलाई समेटेर विगतमा गरेका गल्ती नगर्ने गरी श्वेतपत्र जारी गर्ने सम्मको कांग्रेस एमालेको तयारी छ।
इकोनोमिक डेलिभरी चाहिँ हामीले जति अपेक्षा गरेका छ त्यो दिन सकेका छैनौँ र त्यसलाई मध्यनजर राखेर यो गठबन्धन पनि बनेको हो। श्वेतपत्रमा त्यो तिन चारवटा कुरा जुन हाम्रो सहमति भएको छ नि, यो गुड गभर्नेन्सको कुरा, करप्सन इस्युको कुरा र संविधानमा केही न केही परिवर्तन ल्याउने कुराहरू जुन आएको छ, त्यहीको हाम्रो 5-6 वटा एक किसिमको सहमति हाम्रो बनेको छ, त्यही आधारमा टेकेर हामी गर्छौँ।
दुई दलको साझा न्यूनतम कार्यक्रममा भ्रष्टाचार नियन्त्रण र सुशासनमा जोड दिँदै सेवालाई सहज बनाउने, न्यायपालिका सुदृढीकरण गर्ने, दिगो विकास र अर्थतन्त्रको सबलीकरण गर्ने, ऊर्जा विकासमा जोड दिँदै सुशासनका लागि नीतिगत र संरचनागत सुधार गर्ने लगायतका विषय समेटिने भएको छ। सत्ताको नेतृत्व गर्ने तय भएको एमाले विगतमा गरेका गल्तीबाट पाठ सिक्दै समृद्धि र भौतिक विकासका साथै जनताले अनुभूति गर्ने खालको दुई दलको साझा न्यूनतम कार्यक्रम आउने बताएको छ।
एउटा सरकारको बदलामा अर्को सरकार बनाउन, एउटा प्रधानमन्त्रीको सट्टा अर्को प्रधानमन्त्री बन्नका लागि मात्रै होइन, हामीले एउटा स्थिरतालाई प्रवर्धन गर्दै नागरिकको अपेक्षालाई पुरा गर्ने सामर्थ्यका साथ सरकार निर्माणको औपचारिक प्रक्रिया आरम्भ भएपछि मात्रै हामीले अब सरकार कसरी अगाडि बढ्छ त, हाम्रो सरकार अगाडि बढ्ने हाम्रो राजनीतिक, त्यसपछि सैद्धान्तिक, कार्यक्रमिक, योजनागत, नीतिगत हाम्रा चाहिँ प्राथमिकताहरू के हुन् त भन्ने कुरा चाहिँ जब सामान्य राष्ट्रपतिज्यूबाट नयाँ सरकार निर्माणको प्रक्रिया आरम्भ हुन्छ त्यही कोणबाट हामी अगाडि बढाउँछौँ।
राजनीतिक दलको चिन्तन, सोच र उनीहरूको भनाइ र गराइमा फरक पर्ने गरेकै कारण विगतमा अख्तियार गरेको सिद्धान्त, विचार, सोच र प्रतिबद्धतालाई सत्ता, शक्ति र पद प्राप्तिका लागि साट्ने प्रवृत्ति अस्वाभाविक रूपमा बढेको छ। यस्तो अवस्थामा हावादारी भन्दा पनि जनताका आकांक्षा पूरा गर्न सक्ने खालको दुई दलको साझा न्यूनतम कार्यक्रम आउनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलको सुझाव छ।
साझा कार्यक्रम भन्ने ल्याउने चलन छ पहिलेदेखि नै र यसपटकको कार्यक्रममा फुलबुट्टा भरेर सबै चिज हामी गर्छौँ भन्नुभन्दा पनि अहिले जुन अब संविधानमा विशेष गरी निर्वाचन प्रणालीलाई संशोधन गर्ने एउटा कुरा भइरहेको छ, त्यो एउटा मुख्य पाटो भयो यो सरकार संयुक्त बनाउनुको। एउटा रूपान्तरणकारी, परिवर्तनकारी र एकदम कडा खालको चाहिँ एकदम सुधार ल्याएर अहिलेको बिरामी अर्थतन्त्रलाई माथि उकास्ने एउटा त्यो सबभन्दा सरकारको ठुलो प्राथमिकता त्यो हुनुपर्नेछ। यो सुशासनको पाटोमा आर्थिक सुशासन, प्रशासनिक सुशासन अथवा यो सेवा प्रवाहमा सुशासन कायम गर्ने दोस्रो मुद्दा हुनुपर्छ।
नेपाली कांग्रेसको सहयोगमा लामो राजनीतिक आन्दोलन, भूमिगत र जेल जीवन बिताएका पुरानो पुस्ताका नेता केपी शर्मा ओलीलाई पुनः एकपटक झन्डै दुई तिहाईको साथ मिल्ने देखिन्छ। यसपटक जनताका अपेक्षा पूरा गर्दै देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउनबाट यो र त्यो बहानामा पछि हट्ने छुट उनलाई छैन। त्यसमा पनि परम्परागत दलमा विगत देखिने जनसेवा भन्दा पनि सत्ता मोह हाबी हुने प्रवृत्तिले जनतामा वितृष्णा जागेको बेला कांग्रेस एमाले जनताका मुद्दालाई कसरी सम्बोधन गर्छन् त्यसैमा उनीहरूको सत्ता यात्रा मात्र नभएर अस्तित्व समेत निर्भर रहने देखिएको छ।